सबैलाई जय मसीह। यूहन्नाको पुस्तक 19 अध्यायको 34 पदमा यसो लेखिएको छ, तर सिपाहीहरूमध्ये एकजनाले येशूको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। सिपाहीहरूमध्ये एकजना सिपाहीले चाहिँ प्रभु येशूको कोखामा भालाले घोचिदिएको छ अनि तुरुन्तै रगत र पानी निस्क्यो भन्छ। अनि यदि हामीले इतिहासलाई हेर्ने हो भने यो सिपाहीको नाम चाहिँ वास्तवमा लङ्गिनस छ, यो सिपाहीको नाम। अनि इतिहासमा के भन्छ भने नि, जुन यो सिपाहीले चाहिँ प्रभु येशूको कोखामा भालाले घोचिदियो अनि जुन रगत र पानी निस्क्यो नि, त्यो रगत र पानी यो सिपाहीको आँखामा पर्दाखेरि चाहिँ यो सिपाहीको जिन्दगीमा चाहिँ परमेश्वरसँग जम्का भेट भयो भन्छ। किनकि यो सिपाहीको चाहिँ आँखामा कुनै एउटा रोग थियो जसले गर्दाखेरि चाहिँ यो सिपाहीले चाहिँ नि मजाले देख्दैन थियो भन्छ। तर जसै यीशुको रगत र यीशुको शरीरको पानीले चाहिँ उसको आँखालाई छुन्छ नि, केही छिटकाहरू पर्छ नि, ऊ चाहिँ तुरुन्तै इमिडिएटली चाहिँ निको भयो भन्छ। केही समय बादमा उसले पनि ख्रीष्ट यीशुलाई ग्रहण गर्छ। अब हेर्नुहोस् है, परमेश्वरको काम गर्ने तरिका नि हाम्रो सोचाइभन्दा धेरै माथि छ। त्यही भएर म बारम्बार भन्ने गर्छु, परमेश्वरले कुन मान्छेलाई कहिले कसरी कसको लागि प्रयोग गर्नुहुन्छ हामी जान्दैनौँ। सो हामी धेरैपल्ट नि न्यायकर्ता बनी पठाउँछौँ, हामी धेरैपल्ट नि इन्साफ गर्ने व्यक्ति भइहाल्छौँ। मलाई फल्नाको यो मन परेन, मलाई फल्नाको त्यो मन परेन। एउटा वचन छ, उसको दासको चाहिँ नि उसको मालिकको अगाडि चाहिँ नि नराम्रो कुरा नगर भन्छ। परमेश्वरले छान्नुभएको प्रत्येक सेवकहरू चाहिँ नि परमेश्वरको दासहरू हुन्। अनि मालिक चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर आफैले नै आफ्नो दासहरूको इन्साफ गर्नुहुन्छ। हामी त बस्ने प्रार्थना गर्न सक्छौँ। हालेलुया। तर यो व्यक्ति अघिसम्म येशू ख्रीष्टलाई घोच्दैछ। यो व्यक्ति अघिसम्म भालाले येशू ख्रीष्टलाई घोच्दैछ, तर जसै येशू ख्रीष्टको शरीरको रगत र पानीले उसको आँखालाई छुन्छ नि, ऊ चाहिँ इमिडिएटली तुरुन्तै आँखाको रोगदेखि निको भयो। उसले नि जम्का भेट भयो, उसको हृदयको आँखा खोलियो, उसको मन परिवर्तन भयो। जसरी दमस्कसको बाटोमा साउल चाहिँ नि एकै झट्कामा चेन्ज भएको छ। अब उसले पनि नि आफ्नो जीवनमा घटेको घटनाको बारेमा घटनालाई प्रयोग गर्दै अब उसले पनि नि येशू ख्रीष्टको शक्तिको, पुनरुत्थानको, मृत्युको, आफ्नो जीवनमा आएको चङ्गाइको गवाही दिनु सुरु गर्छ। आज म प्रत्येक विश्वासी जसले मलाई हेर्दै हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ भन्नुहुन्छ मलाई त सुसमाचार प्रचार गर्नु आउँदैन, ठिकै छ। तपाईँको जीवनमा के गर्नुभयो परमेश्वरले, तपाईँको जीवनमा के गर्नुभयो येशू ख्रीष्टले, त्यो चाहिँ तपाईँलाई भन्नु आउँछ। तरै पनि फेरि येशूले के भन्नुभयो, जब मानिसहरूको सामुन्ने तिमी खडा हुन्छौ बोल्नुको लागि नसोच, किनकि पवित्र आत्माले स्वयं बोलिदिनुहुन्छ। तपाईँ जस खडा हुनुहोस् न, पवित्र आत्माले नै सहायता गर्नुहुन्छ। पावलले के भन्छ, मेरो सुसमाचार बुद्धिमती कुरामा आएन, बुद्धिमान कुरामा, तर पवित्र आत्माको शक्ति, सामर्थ्य र अभिषेकमा आयो। हालेलुया। अनि व्यक्तिले, यो सैनिकले यति साह्रो येशू ख्रीष्टको प्रचार गर्छ नि, अब त्यो बेलाको त्यो अधिकारीहरू नि हैरान भएर नि येशू ख्रीष्टलाई घृणा गर्ने टोलीहरूले नि यो व्यक्तिको आँखै निकालिदियो भन्छ। अब हेर्नुहोस् है, आँखा निको भएको गवाही दिँदैछ, यति साह्रो रिसायो नि, लु दे गवाही, अब लु भन तेरो यीशुको बारेमा अरूलाई, आँखै निकालिदियो। तर पनि नि इतिहासको घटनामा रेकर्ड गरिएको छ, यो व्यक्तिले नि फेरि पनि आफ्नो आँखामा नि कपडाले बेरेर उसले फेरि पनि येशू ख्रीष्टको बारेमा चिच्याउँदै कराउँदै भने भन्छ, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ। हालेलुया।
तर त्यो रिसले चुरचुर भएको व्यक्तिहरूले जसले ख्रीष्ट यीशुको नामै सुन्नु चाहँदैन थियो, उसको जिब्रै काटिदियो भन्छ। आँखा निको पारेको थियो, आँखै निकालिदियो। अन्धा भएर पनि बोल्नु छोडेन, अब यति साह्रो रिसाए नि जिब्रै काटिदियो भन्छ। तर गवाई त अझै आउनु बाँकी थियो, ठुलो आश्चर्यकर्म त अझै आउनु बाँकी थियो, किनकि परमेश्वरको राज्य नि नरोकियो, नरोकिन्छ, नरोकिनेछ। हालेलुया। एउटा वचनमा यीशुले यसरी भन्नुभएको छ, यदि यो भिडले मेरो बारेमा भनेन भने, यदि यो भिडलाई तिमीले रोक्यौ भने, अर्को शब्दमा यो ढुङ्गाले पनि मेरो विषयमा गवाई दिनेछ। हेर्नुहोस् त, परमेश्वरले पो जिब्रो बनाउनु भएको त मान्छेको, परमेश्वरलाई थाहा छ नि। तर त्यो व्यक्तिको जिब्रो काट्दाखेरि पनि नि त्यो व्यक्तिले अझै पनि यीशु ख्रीष्टको बारेमा बोल्नु बन्द गरेन भन्छ। तपाईँको मनमा प्रश्न आयो होला, न कसरी उसले बोल्यो त जिब्रो काट्दाखेरि? यही नै गवाई छ कि उसको जिब्रो काटेको अवस्थामा पनि नि उसको नि बोली चाहिँ स्पष्ट आयो भन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हेर्नुहोस् त, एउटा सैनिक जो चाहिँ नि यीशु ख्रीष्टलाई भालाले घोप्दैछ, एउटा सैनिक जसले चाहिँ नि यीशु ख्रीष्टको कोखामा भाला रोप्दैछ, तर त्यही सैनिकलाई नि परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टको लागि नि भयङ्कर रूपमा चलाउनु भयो। तर मलाई यो सैनिकको बारेमा पढ्दै गर्दाखेरि एउटा कुरा मन परेका, उसमा नि यीशु ख्रीष्टको बारेमा बोल्ने हिम्मत थियो। उसले आफ्नो जिन्दगीलाई पनि, उसले आफ्नो प्राणलाई पनि, उसले आफ्नो जीवनलाई पनि नि केही मूल्यको ठानेन। तर उसले नि एउटै कुरो अगाडि राख्यो, हिजोसम्म मलाई थाहा थिएन, हिजोसम्म म अज्ञानी थिएँ, हिजोसम्म मैले चिनेको थिइनँ, तर अब त मेरै जीवनमा घटना घट्यो, मलाई नै यीशु ख्रीष्टले निको पार्नुभयो। त्यो गहिरो छाप यति साह्रो पऱ्यो नि, उसले आफ्नो जिन्दगी, उसले आफ्नो शरीरको अङ्ग, उसले आफ्नो आँखा नि केही पनि मूल्यको ठानेन। यीशुले यसरी भन्नुभएको छ, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने नि उसले सबै कुरालाई त्यागोस्। हालेलुया। अनि यो सैनिकको जीवनबाट म तपाईँलाई एउटै कुरा बताउन गइरहेको छु, यदि तपाईँ विश्वासै गर्नुहुन्न भने सायद यो वचन तपाईँको लागि होइन होला। र यदि तपाईँ विश्वास गर्नुहुन्छ भने नि परमेश्वरले नि निको मात्रै होइन है, अचम्मको काम पनि गर्न सक्नुहुन्छ। हालेलुया। नम्बर 2 यो सैनिक जस्तै नि के तपाईँ तयारी हुनुहुन्छ? एउटा वचन साह्रो मनपर्छ मलाई, बाइबलमा छ। यो वचनको नि गहिरो प्रकाश छ, हृदयमा बसेको छ। त्योसँग नडरा जसले नि शरीरलाई नाश गर्न सक्छ, तर त्योसँग डरा जोसँग नि शरीर र आत्मा दुवैलाई नाश गर्ने शक्ति छ। हामी डराउने केवल प्रभुसँग हो, हामी डराउने केवल इन्साफ गर्न सक्ने परमेश्वरसँग हो। तर हामी केही कुरा पनि डराउनु हुँदैन। हामीले नि अन्तिम साससम्म एउटै नामलाई उचाल्नु छ, एउटै नामलाई बोल्नु छ, एउटै नामलाई फिजाउनु छ, एउटै नामको तारिफ गर्नु छ, एउटै नामको प्रशंसा गर्नु छ। त्यो नाउँको जुन नाउँमा नि निको हुन्छ, जुन नाउँमा चङ्गाइ छ, जुन नाउँमा छुटकारा छ, जुन नाउँमा आशिष छ, जुन नाउँमा असम्भव कुरा सम्भव हुन्छ, जुन नाउँमा चाहिँ नि स्वर्गमा पृथ्वीमाथि नि मुक्ति पाउँछ, जुन नाउँमा चाहिँ नि अन्धाले आँखा देख्छ, जुन नाउँमा चाहिँ नि लङ्गडाले हिँड्छ, जुन नाउँमा चाहिँ नि मुर्दा बौरिन्छ, अनि जुन नाउँमा चाहिँ नि सित्तैमा पाप क्षमा हुन्छ, त्यो नाउँ चाहिँ नि आदि र अन्त्य, अल्फा र ओमेगा, बाटो सत्य जीवन। त्यो नाउँ चाहिँ एउटै नाम हो, येशू ख्रीष्ट। अनि प्रभुले यसरी भन्नुभएको छ, तर जतिले पनि उहाँलाई ग्रहण गर्छ नि उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। र म तपाईँलाई यो वचनको भिडियोको अन्तिममा उत्साह दिन चाहन्छु, कहिले पनि जिन्दगीमा नि आफूले आफूलाई क्रिस्चियन भन्नु र ख्रीष्टको प्रचार गर्नुको लागि लाज नमान्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। फेरि पनि यीशु ख्रीष्टको प्रचार गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्, मानिसहरूको आत्मा जित्नुहोस्, मानिसहरूलाई तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कामको बारेमा भन्नुहोस्। किनकि यीशु ख्रीष्ट हिजो आज भोलि सदा सर्वदा एक समान रहनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। र हाम्रो राजा फेरि पनि चाँडै नै, हामीले सोचे भन्दा पनि चाँडै नै आउँदै हुनुहुन्छ। सबैलाई जय मसीह।